बोल श्री सद्गुरुदेव महाराज की जय। आनन्द कन्द भगवान की जय। शाक्यमुनि भगवान बुद्ध की, श्री पशुपतिनाथ की, माता वृन्दावासिनी की जय। र आज 2075 साल असार 1 र 2 गते यो राष्ट्रिय युवा सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा माननीय प्रमुख अतिथि लालबाबु पण्डितज्यू र यसरी नै सञ्चारकर्मी सबिना कार्कीज्यू र विश्व साइकल यात्री पुष्कर शाहज्यू र पत्रकार घनश्याम खड्काज्यू र चलचित्र महानायक राजेश हमालज्यू र यसरी नै गायिका आस्था राउतज्यू र हाम्रा सम्पूर्ण अतिथिज्यूहरू र साथै हाम्रा यस नेपाल मानव धर्म सेवा समितिको वरिष्ठ सल्लाहकार डाक्टर जयप्रकाश दाजु र सम्पूर्ण मानव धर्म सेवा समितिका पदाधिकारीज्यूहरू र लगायत हाम्रा यस राष्ट्रिय युवा सम्मेलनका आयोजक हाम्रा भाइहरू, बहिनीहरू, साथै यस राष्ट्रिय युवा सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रो सन्त महात्मा, साथै हाम्रा केन्द्रीय प्रभारी महात्मा पूजनीय बाईजी र यसरी नै हाम्रा अनेक अनेक स्थलबाट पूर्व मेची, पश्चिम महाकाली लगायत हाम्रा भुटान, दार्जिलिङ, सिक्किमबाट आउनुभएका हाम्रा युवा भाइ बहिनीहरू र हजुरले हिजोदेखि नै यस विशाल हलमा बसेर हाम्रा अनेक अनेक यस्ता विद्वान आत्मानुभवी वक्ताहरूद्वारा हामीले धेरै सामाजिक कुराहरू, भौतिकका कुराहरू र आध्यात्मिक कुराहरूलाई हामीले श्रवण गर्न पाइरहेका छौँ। र साँच्ची नै हामी भाग्यमानी छौँ र हामीलाई यस्ता यस्ता महानायक र विद्वान सज्जन वृन्दहरूको हामीलाई सानिध्य प्राप्ति भएको छ। र यस सानिध्यमा हजुर हामीले धेरै धेरै ज्ञान गुणका कुराहरूलाई पाएका छौँ हाम्रा युवा भाइ बहिनीहरूले। र यो जो उहाँहरूबाट पाएको हाम्रो ज्ञान गुणका कुराहरू, सामाजिक कुरा, भौतिक कुरा र आध्यात्मिक ज्ञानका कुराहरूलाई हामीले जीवनमा साँच्ची नै पूर्ण रूपमा र आफ्नो जीवनमा उतार्नेछौँ भन्ने हामी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। र भगवान बुद्ध र प्रभु भगवान शङ्करसँग हामी यो प्रार्थना गर्दछौँ। र हाम्रा युवा भाइ बहिनीहरूले यसरी यो सम्मेलनलाई सफल गर्नुभएको छ र धेरै समयदेखि बसेर र आफ्नो चञ्चल मनलाई पनि एकाग्र बनाएर अघि हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यूले पनि भनिरहनु भएको थियो, यो उमेर, यो समय, यो जुन खालको हाम्रो उमेर छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर र उत्ताउलोपनको उमेरमा पनि हामी एकाग्र चित्तसँग बसेर यसरी अनेक अनेक विद्वानहरूको जब हामी हजुरले विचारलाई श्रवण गऱ्यौँ, उहाँहरूको जो ज्ञानको कुराहरू, जो हजुर हामीलाई दिनुभएको जुन एउटा विचारहरू छ, त्यसलाई हजुर हामीले जीवनमा मनन गरिरहेका छौँ। यो बरसातको समयमा भए तापनि र हाम्रा माननीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूले पनि 6 घन्टादेखि बसेर यो कार्यक्रमलाई जब सम्पन्न गरिदिनु भएको छ, सफल गरिदिनु भएको छ, उहाँहरूप्रति पनि हामी धेरै धेरै कृतज्ञता प्रकट गर्दछौँ। र हामी यसरी नै जब हामी यस्ता समाजका विद्वान विद्वान व्यक्तिहरूको साथमा रहेर हामीले ज्ञानका कुराहरू, सामाजिक कुराहरू, हाम्रो जीवनमा चाहिने अनेक अनेक आर्थिक विषय लिएर इत्यादि हर विषय लिएर हजुर हामीले जीवनमा श्रवण गर्दै रहन्छौँ भने र श्रवण गर्दै जान्छौँ भने हजुर हाम्रो जीवन अवश्य पनि सफल हुन्छ भन्दै म आजको यो 2 दिवसीय कार्यक्रम जो हिजोदेखि लगाएर हामीले गरिरहेका छौँ, हाम्रा भाइहरू, हाम्रा बहिनीहरू बहुतै सङ्घर्ष गरेर यो कार्यक्रमलाई सफल पार्नुमा, सफल गर्नुमा उहाँहरू जब अगाडि बढ्नुभएको थियो र सफलता उहाँहरूले प्राप्ति गर्नुभएको छ भन्दै म यो 2 दिवसीय कार्यक्रमलाई यिनै समापनको घोषणा गर्दै म आफ्नो विचारलाई अन्त गर्नेछु। सद्गुरुदेव महाराज की जय, जगत जननी श्री माताजी की जय, सत्य सनातन धर्म की जय, मानव धर्म की जय।